तेह्रथुमको फेदाप गाउँपालिका वडा नम्बर 2 ओयाक्जुङमा असुवा सानो कुलो निर्माण भएपछि कृषि उत्पादनमा दोब्बरले वृद्धि भएको छ। आकाशे पानीको भरमा खेतीपाती गर्नुपर्ने किसानलाई सिंचाई कुलोले गर्दा आवश्यकता अनुसार बाली लगाई उत्पादनमा वृद्धि हुने भएको हो। प्रदेश सरकार अन्तर्गत जलस्रोत तथा सिंचाई विकास डिभिजन तेह्रथुमको सहयोगमा असुवा सानो कुलो निर्माणले सिंचाई गर्न सहज हुने असुवा सानो कुलो जल उपभोक्ता संस्थाका अध्यक्ष वम वहादुर खड्काले बताउनुभयो।
30-35 घरलाई चाहिँ यसले गर्छ। त्योभन्दा बढी पनि अब यो खडेरीको बेला अब हिउँदमा सिँचाइ गर्न तल तलसम्म लान्छन्। त्यसो गर्दा 50-60 घरकै हाराहारीमा सिँचाइ क्षेत्र त्यति घरधुरीलाई पुग्छ, सुविधा पुग्छ। सिँचाइ अब हिउँदमा चाहिँ अब यो खेत भिजाउन अनि हिउँदे बालीहरू भिजाउन अब धेरै टाढा टाढासम्म पनि यसले सिँचाइ गर्छ, लान्छन्। त्यसो गर्दाखेरि त्यो जम्मै जोड्ने हो भने लगभग 60-80 घरकै कुरा आउँछ। अब पहिलो कुरा त धान खेती नै हो। अहिलेको यो सिजनमा अब खडेरीको सिजनै भए पनि अलिअलि पानी भएर अलिअलि धान रोपिराखेकै छ। विशेष त अब धान खेतीलाई नै हो। त्यस पछाडि अब गहुँ, अब मकै हान्नलाई पनि भिजाउनुपर्छ, अनि गहुँ भिजाउनुपर्छ, गहुँबारी जोत्नलाई, बाँझ जोत्नलाई पनि पहिला भिजाउनुपर्छ। लगायत अरू अब मटर बाली भयो, त्यस्तै अब अरू अरू बालीहरू सबैलाई काम गर्छ यसले। पहिला यो 5-7 वर्ष त कुलो पुरै अवरुद्धै थियो, पहिरो आएर अब बनाउने क्षमता पनि थिएन। अहिले चाहिँ अब 2-3 वर्षदेखि चाहिँ अब यो प्रदेश सरकारले बजेट हालिदिएको हुनाले त्यो अप्ठ्यारो ठाउँ पनि बनाइयो गरेर अहिले चाहिँ अब सुविधा नै छ। अब अझै पनि बनाउन पर्ने ठाउँ अप्ठ्याराहरू केही ठाउँहरू छन्। अब त्यसमा पनि अब सिँचाइ डिभिजनले अब बनाउने कार्यक्रमहरू दिन्छ भन्ने विश्वास पनि गरेका छौँ हामीले।
फेदाप गाउँपालिका वडा नम्बर 2 ओयाक्जुङका किसान राधिका दुलालले सिंचाई कुलो निर्माणले खेती गर्न सजिलो र आवश्यकता परेको बेला सिंचाई गर्न सहज भएको बताउनुभयो।
बन्नुभन्दा अगाडि अब पानी ल्याउन असहज थियो, अहिले सजिलो भइरहेछ हैन। खेतीबालीलाई यसो अब बोट बिरुवामा लाउन पनि सजिलो भइरहेछ। सन्तोलाहरू यस्तै एभोकाडोहरू हाम्रो धान हैन, धानमा लगाइन्छ अनि यस्तो बोट बिरुवाहरूमा अब हिउँदमा लगाइन्छ, बर्खा त लाउनु पर्दैन। त्यही आँपहरू हुन्छ हैन, सन्तोला हुन्छ धान खेतीलाई। अनि अब हिउँदमा यस्तो तोरी गहुँहरू लगायो भने पनि मटरहरू भिजाउन अनि बोट बिरुवा सन्तोलाहरूलाई हिउँदमा भिजाउन कुलो नहुनुभन्दा भएपछि चाहिँ धेरै फाइदा भइरहेछ, पानी ल्याउन ओर्न पनि सहज भइरहेछ।
यसअघि खेतीपाती गर्न आकाशे पानीको भर पर्नु परिरहेको अवस्थामा सिंचाई कुलो निर्माणले त्यो समस्या हटेको छ। कुलो निर्माणले धान, मकै, गहुँ, आलु, तरकारी, फलफूल लगायतमा सिंचाई गर्न सहज हुने भएको स्थानीय कृषक गणेश प्रसाद सुवेदीको भनाइरहेको छ।
अब अहिले त हामीलाई खास त किसानलाई मेन चाहिने कुलै हो हैन, कुलो बिना सिँचाइ हुन सक्दैन, सम्भव छैन। त्यसले गर्दा के छ भने अहिले जति पनि काम गरेका साथीहरू हुन्छ अथवा समितिहरू हुन्छ, उहाँले काम गरेकाहरू अलिक राम्रै छन् होइन, काम क्लियर नै गरिराख्नु भएको पनि छ। र त्यो जुन अहिले निर्माण गरिसकेको कुलोले गर्दा हामीलाई यहाँ लगभग पनि 70-80 घर दूरी किसानहरूलाई चाहिँ यो कुलोले चाहिँ राम्रो काम गरिरहेको छ। र अझै पनि तपाईँको त्यस्तो राम्रो सिँचाइ लिन सक्छ भने यस्ता किसानहरूलाई, यस्ता ठाउँहरूलाई चाहिँ हेरी हेरेर सिँचाइले केही लगानी गर्न सकोस् भन्ने मेरो तर्फ हो। मेन त हामीलाई अब यो ठाउँ अब ठाउँ अनुसारको पनि हुन्छ होइन, मेन त हाम्रो खेती नै हो, खेतीयोग्य नै हो। दोस्रो हामीलाई फलफुलको कुरा पनि छ। अब तेस्रो कुरा के छ भने अलैँची, सबै कुरा अलैँचीको मेन पनि हो यो ओयाक्जुङ फेदाप भनेको। ओयाक्जुङको मुख्य एजेन्डा चाहिँ खेतीमा धान, मकै, गहुँ र तपाईँको अलैँची होइन, र फलफुलमा अरू सन्तोला, कागती होइन, लिची, यस्ता यस्ता सबै कुराहरू यहाँ राम्रै हुन्छ। त्यसले गर्दा त्यसको लागि पनि सिँचाइ गर्नको लागि पनि सिँचाइले लगानी गरिदिए तपाईँको राम्रो हुन्छ भने सुविधा राम्रोसँग पुग्छ पनि र यहाँका किसानहरू खुसी पनि हुन्छन्। किनभने ठाउँ अनुसारको र काम अनुसारको तपाईँको राम्रोसँगले सिँचाइ भयो भने पनि लगानी पनि गर्न सक्छन् पनि र काम पनि गर्न सक्ने क्षमता भएको यहाँका जनताको। खोलामा पानी छ तपाईँको त्यसै अब यहाँ आउँदैन। तब यहाँ किनभने पहिला अब यहाँका किसानहरूले सानो गोरुहरू खनेर ल्याए बनाए, त्यसलाई अब राम्रोसँगले सदुपयोग हुँदै हुँदै ठुलो हुँदै गयो। अब त्यसलाई राम्रोसँगले सदुपयोग गरेर मर्मत गर्दै ल्याइयो भने तपाईँको अहिले झन् ठुल्ठुलो अब कृषियोग्य ठाउँ भएको ठाउँ पनि हो यो ओयाक्जुङ। पहिलाको हाङसुरुङ भनिन्छ होइन, हाङसुरुङ लोगुवा सेर्मा, यो कुलाले तपाईँको तिनवटा वार्ड समेट्छ क्या।
पानीको कारण दैनिक जसो छिमेकीसँग झगडा हुने त्यस स्थानमा अहिले सिँचाइ कुलो बनेपछि सहज भएको छ। समयमा खेती गर्न पाएपछि किसानहरू हर्षित भएका छन्।
यसमा 81 मिटर लाइनिङ, 5.5 मिटर मेसिनरी वाल अनि श्रमदान स्वरूप 175 मिटर गरेर हामीले काम गरेको। यसले सबै कुरालाई सिँचाइ गर्न सहज भइरहेछ। विगतका वर्षहरूमा यो कुलो नहुँदा हामीलाई जस्तो खालको असुविधा भएको थियो, एउटै कुलाले सबै मान्छेहरूले प्रयोग गर्नु परिरहेको थियो, त्यसमा सिँचाइको लागि अवरुद्ध भइरहेको थियो। अब यसमा मेन त धान खेती नै भयो सिँचाइको लागि, अनि हिउँदे बालीको लागि पनि भयो, सबैको लागि एकदम सहज भएको छ। हिउँदे बालीको लागि अब तोरी भयो, गहुँ भयो, मकैलाई पनि भिजाउनै पर्यो, अनि खोर्सानीहरू भयो, सिँचाइ फलफुलको लागि भयो, अनि सागसब्जीहरूको लागि भयो। हामीलाई धेरै फाइदा पुर्याएको छ। यो कुलो नहुँदा जुन खालको असुविधा भएको थियो त्यो असुविधा हट्यो, बजेटहरू आयो, हामी आफैले काम गरेर आफ्नो कुलोहरू बनायौँ।
हामीलाई पहिलेको हिसाबमा कुरा गर्नुपर्दा चाहिँ कुलो नबन्दा चाहिँ पहिरो लड्ने, पुर्ने अनि खेतमा अब धान खेती मुख्य गरेर धान खेती हो। धान खेतीलाई चाहिँ अप्ठ्यारो हुन्थ्यो, कुलो बनाउनु गइरहनु पर्ने, जङ्गल झाडी भएको कारणले गर्दाखेरि पनि कहिले बगाउने खोलाले कहिले के हुने हुन्थ्यो। अब कुलो अहिले बनेको छ। कुलो बनेपछि चाहिँ सिँचाइका लागि सुविधा भएको छ। धान खेती, हिउँदमा लाउने खेतीबालीहरू, गहुँहरू, घाँसै पनि हामी छर्छौँ, घाँसका लागि पनि अनि फलफुल खेतीका लागि पनि, त्यो पनि सुन्तला, कागती, नस्पातीहरू यस्तै फलफुलहरू चाहिँ छ। हिउँदे बालीका लागि पनि धेरै सुविधा हुन्छ। बर्खा त हुने भइहाल्यो।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।